मलाई त कस्तो राम्रो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो कि एकदमै राम्रो लाग्यो?
एकदमै राम्रो।
गुड।
पिस पनि यस्तो देखाऊ है।
ओए। हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चो छु र हजुर पनि त्यहाँ सन्चो हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज शुक्रबार साउन 4 गते काठमाडौँ जाँदैछु। अब काठमाडौँबाट फेरि क्यानाडा। आज चाहिँ बुटोलमा लास्ट दिन। लास्ट दिन भन्नाले अब नआउँदासम्मको लागि, उता बाहिरबाट नआउँदासम्मको लागि लास्ट दिन। अनि सबै कुरा मिस हुनेवाला छ। अनि अब के कस्तो हुन्छ बाटोमा देखाइरहेको छु है त। आजबाट चाहिँ हामी एकदमै हेल्दी चिया सिड्स खाँदैछौँ।
मेरो बाबुले।
सफा गरेको। यस्तो सानोदेखि पाले चाहिँ हो नि त विशाल त सपना दिदीको।
हामी अब भैरवा एयरपोर्ट।
माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वारहरू छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ। दुईटा पछाडि, दुईटा अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा
हाम्रो रनवेमा गइसकेको छ, हिँडिसकेको छ, अब उड्न बाँकी छ। अघि नै देखाइसकेँ। मम्मी पुरा प्रे गर्दै हुनुहुन्छ।
ल हामी उड्यौँ, अब मम्मीको आँखा खुल्छ।
Fully closed. Window seats are open and also make sure that all electronic devices must be switched off at this time. Thank you.
Land भयो, ल्यान्ड भयो, safely landed but not smooth हो कि नै?
10 out of 10, 7 out of 10.
Yes. Thank you. Welcome to Kathmandu. होइन, मैले यति भिडियो बनाउँछु कि अब आफै जान लाग्छ त किन भिडियो बनाउनु पर्यो। अँ, भ्लग बनाउनु।
सब्सक्राइब गर्नु भन्नु न च्यानललाई।
ठिक छ, ल तपाईँको मुख देख्नु भएन, ल सब्सक्राइब गर्नु होला। अघि सुरुमा आएकोको माथि थिएन?
थिएन।
न त त्यसको पनि पछाडि स्पेस थियो, ठुलो थियो नि। अब हामी लगेज लिएर जाँदैछौँ दिदीको घर थानकोट चन्द्रगिरी। ल अब उतै पुगेर भेटौँला। हेलो गाइस, के छ हालखबर? म चाहिँ भर्खरै सुतेर उठेँ। यता चाहिँ सानीले के हेरेको सानीले सानीले। यता चाहिँ मेहेन्दीको काम भइरहेछ। यस्तो पो आनन्द, एउटा सुत्ने, एउटालाई मेहेन्दी लगाइदिने, मोबाइल हेर्दै एउटी फेरि यहाँ चल्ने, नक्कल पार्ने।
यता हेर्नु न बाबा।
माइजू र भान्जीको यता मेहेन्दी लाउने कार्यक्रम।
कस्तो छ मेहेन्दी?
तिमीले भन न कस्तो छ माइजूले लगाइदिएको।
हजुरहरूले भन्नु न।
मलाई त राम्रो लाग्यो नि। मेरो त कस्तो, मलाई त कस्तो राम्रो लाग्यो।
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो कि एकदमै राम्रो लाग्यो?
एकदमै राम्रो।
हो, अनि माइजूलाई लगाइदिने होइन? माइजूलाई मेहेन्दी लगाइदिने होइन?
मैले लाउने हो, मैले लगाइदिने।
तिमीले लगाइदिने त नि। के अरे? के बन्न लाग्यो?
बिरयानी।
बिरयानी, चिकन बिरयानी। पेट अलिअलि खराब छ, तै पनि चिकन बिरयानी खानु चाहिँ पर्छ।
हजुरको सुकिसक्यो।
How life going on?
अब हजुर
भइरहेको छ, यो म्यारिनेट भइसक्यो।
चिकन म्यारिनेट भएर रेडी भइसक्यो। मैले चाहिँ भर्खरै चामल नेवारी शाही पुलाव बासमती राइस चामल लिएर आएँ। अब टक्क म्यारिनेट पनि
हजुरहरूले कसरी बनाउनुहुन्छ, मेरो चाहिँ स्टाइल यही हो।
दामी।
हाम्री सानी बुनुले ध्यान गरिरहेछिन् मम्मीसँग, देखाउँछ है।
नमस्ते गर्नु, नमस्ते।
गुड। यता मम्मीको ध्यान चलिरहेछ, यता फेरि बिरयानीको प्रिपरेसन। वाह, दामी बास्ना आयो यार। त्यो लेग पिस मलाई है।
ए सबैलाई कुन पिस
ए 100 पिस छ, ल ठिक छ त्यसो भए। ल, I am so excited for this biryani. यता के हो? ए म त रायता जस्तो देखेँ कि यार।
रायता पनि बनाउनु।
म चाहिँ रायता बनाउनको लागि रेडी बनाउँदैछु भन्ने कि अलिअलि त बनिसक्यो। प्याज कटिङ, प्याज कटिङ।
चामल मजाले भुटेँ। अब चाहिँ यसमा जान्छ चिकन ग्रेभी।
ओके।
जान्छ ग्रेभी, जान्छ चिकन ग्रेभी। यसरी
वे
यसरी हाल्नुहोस् चिकन।
के छ हालखबर बिरयानीको?
बिरयानी त दुम्दा हुन्छ नि।
के हो भातमा त देखिए है,
चोक्टा त त्यहाँ छ नि,
चोक्टा
चोक्टा भ्याडाङ बुडुङ भयो क्या
देखाइनु न चोक्टा निकाली देखाउँ न।
चोक्टा देखिन्छ
भयो, अहिले खाने बेला देखिन्छ खै।
ल।
देखाउ न, पिस पनि यस्तो देखाऊ है।
ओए
मिठो न।
कस्तो छ? मिठो। ल ल अब हामी बिरयानी खायौँ है त, हजुरहरू हेरिराख्नु होला। ल चलिरहेछ बिरयानी पार्टी।
यो के छ?
अनि यता फेरि डेडीको एकदम सादा चिउरा दुध र आँप।